बारी जाति सबै पहिरो गएर घरको परसामा गएर थुप्रिहाल्यो। यो दसैँको मुखमा छोरा बुहारी पनि सहर गएको, पैसा कमाउँछु दसैँमा घर आउँछु आमा भनेको थिएँ फोन गरेर। अब बाटै छैन, कोसी पारी सबै पहिरो गएको छ अरे, कोसीको पुलहरू पनि सबै भत्कियो। मेरो छोरा बुहारी कसरी आउला घरमा, अझ छोरी समेत हुँदैछ, कोही छैन, न छोरा न छोरी। यो दसैँको मुखमा घर पनि यस्तो भएको छ। भगवान्, म माथि अलिकति नि दया आएन हजुरलाई? अलिअलि भएको तुलफुल लाएर खाने बारी पनि यस्तो फेरि गइहाल्यो सल्यात्तै पहिरो। के हेरेर बस्ने होला अब यो घरमा? राति सुत्न नि डर लाग्छ, घर त भत्किने कतिखेर हो थाहा छैन। यस्तो पहिरोले धपालेपछि फोन गरेर बोल्दाखेरि मैले दसैँलाई राम्रो धोती साडी किनिदिएछु आमा तपाईँलाई भनेको थिएँ छोरोले। अहिले त छोरोको फोन धरी लाग्दैन, के भयो होला? काठमाडौँ सबै डुबान पर्यो भनेको छ। न मेरो छोरा नि त्यतै कता गयो कि? होइन होला, बत्ती नभएर मोबाइल स्विच अफ हुन सक्छ, त्यही भएर फोन नलाग्यो होला। के गर्ने, आमाको पापी मन, के भयो होला कसो भयो होला भन्ने मात्रै टेन्सन लाग्छ। कतै गएर चार्ज गरेर एकपल्ट फोन मात्रै गर्दैन मन बुझ्थ्यो होला मेरो। चुनाव आउने बेला भएपछि त सबै नेताहरू घर घरै आएर हजुर हामीलाई भोट दिन पर्यो, जिताउन पर्यो, हामी हजुरको रक्षा गर्छौँ भन्थे। अहिले आफूलाई यस्तो दुःख परेको छ, बारी सबै पहिरो गएको छ, घर भत्किन लागिसक्यो, एउटा नेताहरू आउँदैन, तिमीलाई के भयो भनेर सोध्नसम्म आएनन् कोही पनि। तिनीहरूलाई अब चुनाव त आओस् न, भोट त के घरमा आयो भने नि लट्ठी लाएर लहर्छु मैले। हेलिकप्टर आउँछ, ऊ पारी पारी हेरेर आउँछ, त्यही नेताहरू आए त होला नि। आखिर म पनि त त्यही जनता हो नि, किन नआएको होला? मलाई चाहिँ कति हेला गरेका होलान्। मेरो बोल्ने मान्छे कोही नि नभएर होला यस्तो हेपेका। मेरो नि छोरा बुहारी त छन् नि, तर सहरमा छन् र पो।